नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, माघ 8 गते आउन करिब एक साता अथवा एक साताभन्दा अलिकति बढी समय बाँकी छ, तर पनि राजनीतिक दलहरूबीच चलिरहेको संवादको प्रक्रिया अझै टुङ्गिन सकेको छैन र राजनीतिमा देखिएको यो बेमेल अझै जारी छ। राजनीतिक दलहरूले मङ्सिर 4 गते 2070 साल मङ्सिर 4 गते भएको संविधान सभाको दोस्रो निर्वाचनमा जाँदा भनेका थिए कि संविधान सभाको पहिलो बैठक बसेको मितिले एक वर्षभित्र देशलाई संविधान दिनेछौँ। त्यो प्रतिबद्धता यति बेला तुहिने खतरा बढिरहेको छ र माघ 8 गतेभित्र संविधान नआउने प्रशस्त सम्भावनाहरू देखिएका छन् र राजनीतिमा देखिएको यो खेल अथवा राजनीतिमा देखिएको यो परिदृश्यमा केन्द्रित रहेर आजको इस्यु अफ the डेमा हामी कुराकानी गर्नेछौँ र यस विषयमा कुराकानी गर्न यति बेला हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका सभासद तथा केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद मानिस।
डाक्टर साहब, अब संविधान त नआउने नै भएन माघ 8 गते। अब तपाईँहरूले भन्नुभएको प्रतिबद्धता, तपाईँहरूले चुनावी घोषणापत्रमा गर्नुभएको प्रतिबद्धता, आम जनतासँग गर्नुभएको प्रतिबद्धताले फेल खायो, होइन त?
होइन, चुनाव त 4 वर्षको लागि संविधान सभाको निर्वाचन भएको हो। तर 4 वर्षको लागि निर्वाचन भए तापनि पहिले संविधान सभाले 2 वर्षको 4 वर्षमा नि गरेन। अनि हाम्रो नेतृत्व, सबै नेतृत्व, फेरि सबै दलका नेताहरू एकदमै उत्साहित भएर होइन हामी यसको क्षतिपूर्ति गर्छौँ, 4 वर्ष लगाउँदैनौँ, 4 वर्षको चाहिँ म्यान्डेट पाए पनि हामी 1 वर्षमै सक्छौँ भनेर उहाँहरूले भन्नुभयो। उहाँको उत्साहमा हामीले पनि समर्थन गऱ्यौँ। नेतृत्व तहले होइन चाँडै नै अब पहिलाको यस्तो 4 वर्ष खेर गयो, 4 वर्ष फेरि मागेका छौँ जनताबाट, 1 वर्षमै भन्नुभयो। अब त्यो एकदमै राम्रो कुरो, चाँडै गर्छु भन्ने कुरा त एकदमै उपयुक्त कुरो भनेर हामीले पनि यसलाई समर्थन गऱ्यौँ। तर चाहिँ जसरी चाहिँ यो घटनाक्रम अगाडि बढिराखेको छ, जसरी विपक्षी दलहरू चाहिँ प्रस्तुत भइराखेका छन्, जसरी चाहिँ सत्तामा रहेको काङ्ग्रेस, एमाले लगायतका दलहरू पनि भन्न चाहिँ हामी 8 गते नै ल्याउन चाहन्छौँ भन्दै हुनुहुन्छ। तर माओवादी को गठबन्धन जुन छ, मधेस केन्द्रित दल लगायतको गठबन्धन सहमति नभई संविधान आउन हुन्न भन्ने, सहमति नगर्ने, सत्ताधारी दल काङ्ग्रेस एमालेको नेतृत्व तह जो चाहिँ पटक पटक बैठक बसिरहनु भएको छ, हामी 8 गते ल्याउन चाहन्छौँ, सहमति गरौँ, सहमति नभए प्रक्रियामा जाउँ भन्नुहुन्छ। तर चाहिँ माओवादीलाई छोडेर चाहिँ प्रक्रियामा जान चाहनुहुन्न, सकिरहनु भएको छैन।
सक्नु भएको छैन।
यही कारणले अहिले चाहिँ संविधान चाहिँ अनिश्चित भइरहेको छ।
तपाईँ भनिदिनुहोस्, माघ 8 गते तपाईँ सभासद पनि हुनुहुन्छ र तपाईँको अन्तर्मनले चाहिँ देशमा संविधान आउँछ कि आउँदैन, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा लागेको विचार चाहिँ के छ?
8 गते आउने म सम्भावना देख्दिनँ। यद्यपि अहिले फेरि उहाँहरूले यो संवाद सहमति समितिलाई 28 गतेसम्म चाहिँ म्याद दिने, त्यसपछि उहाँहरूले चाहिँ जे प्रस्ताव ल्याउनुहुन्छ, सहमति गर्नुहुन्छ या निर्णय गरेर चाहिँ ल्याउनुहुन्छ अथवा जे गर्नुहुन्छ, त्यसपछि 29 गते संविधान सभा बसेर फेरि चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा त आएको छ। तर मलाई लाग्दैन यो चाहिँ संवाद सहमति समितिमा कुनै सहमति होला जस्तो पनि लाग्दैन। अब
जस्तो यत्रो समय गुजारियो र यही समितिमा सहमति नभएर शीर्ष नेतृत्वसम्म पुग्यो, संविधान सभासम्म सबै राजनीतिक दलहरूको प्रस्तावहरू पुगेको छ। अब फेरि त्यही समितिले काम गर्ला अनि शीर्ष तहबाट नटुङ्गिएको विवाद फेरि त्यो समितिले, सानो समितिले टुङ्ग्याउला भनेर हामी आशा गर्न सक्छौँ?
मलाई त त्यति विश्वास छैन। त्यसो भएर मैले त संविधान सभामा पनि आफ्नो कुरा राख्ने क्रममा भनेको थिएँ, 3 पटक उहाँहरूलाई चाहिँ त्यो अवसर दिइयो, तेस्रो पटक पनि हामी एकदमै नजिक पुगेका छौँ भनेर अमूर्त कुरा आयो, तर केही पनि त्यसबाट चाहिँ निस्केन। त्यो अवस्थामा यो समिति सफल रहेन। त्यसकारण यो संविधान सभाभित्रै एउटा संयन्त्र बनाउँ, एउटा प्रश्नावली तयार गरौँ र त्यो प्रश्नावली एउटा संविधान सभाभित्र चाहिँ छलफलमा अगाडि बढौँ। त्यो छलफल अगाडि बढ्ने क्रममै सहमति भयो भने राम्रै भयो, सहमति भएन भने पनि बहुमतबाट मस्यौदा समितिमा चाहिँ लाने प्रावधान छ, व्यवस्था चाहिँ त्यो कार्य यो जुन चाहिँ संविधान सभाले नै पारित गरेको चाहिँ नियमावली छ, त्यसमै व्यवस्था छ।
नियमावली।
बहुमतबाट सहमति भए सहमति हुन्छ, नभए बहुमतबाट त्यो मसौदा समितिमा जान्छ, मसौदा समितिले छलफल गर्छ र त्यसलाई चाहिँ टुङ्गो लगाएर फेरि अनि संविधान सभामा आउँछ। त्यसलाई चाहिँ अन्तिम अन्तिम रूप दिनको लागि आउँछ। यो कुरो फेरि के छ भने सबैले सहमति गरेर बनाएको नियमावली हो, कुनै काङ्ग्रेस एमाले मात्रै गरेको कुरो होइन। माओवादी, मधेस केन्द्रित दल सबैको सहमतिबाट संविधान सभाबाट पारित भएको नियमावली हो। भनेपछि त्यो त्यसरी जाउँ, तर त्यो कुरामा पनि कसैले चाहिँ पहल गरेको देखिएन। र अब अहिले फेरि अब मलाई लाग्छ जुन चाहिँ संविधान सभाको नेतृत्व, यो संवाद सहमति समितिको नेतृत्व गरिरहेको माओवादीको नेता हुनुहुन्छ डाक्टर भट्टराई हुनुहुन्छ, उहाँको फेरि चाहिँ एउटा आत्मतुष्टिको लागि फेरि चाहिँ त्यहाँ पठाइएको अवस्था छ।
होइन, यो पठाउनुमा त तपाईँको नेतृत्व पनि दोषी छ नि। फेरि त्यही सहमति गर्ने र सहमति हुन नसक्ने समितिमा फर्काउनुमा त कङ्ग्रेस नेतृत्वले पनि त पानीमाथिको बार हुन पाउँदैन नि।
होइन, मैले त भनिराखेको छु, मैले के भनिरहेको छु भने यो हाम्रो नेतृत्वले पनि कुरो चाहिँ एकदम चाहिँ ठुल्ठुलो गर्ने। अब मिटिङ बस्छ चार दलको, एउटाले चाहिँ के छ भने भाग्नको लागि प्रस्ताव राख्ने, अर्कोले भागोस् भनेर प्रतिक्रिया दिने, होइन?
तपाईँ आफै सन्तुष्ट हुनुहुन्न यो शीर्ष नेतृत्वको बैठकबाट?
अब म छैन। वास्तवमा जुन चाहिँ चार कार्यदल बन्यो, चार सदस्यीय कार्यदल बन्यो, नेतृत्व तहबाटै बन्यो, आखिर सम्पूर्ण नेताहरू लगायत सबसे 101 नेताहरू जति पनि जुन जुन पार्टीमा जति छन् ती सबै संविधान सभामै छन्। आखिर संविधान सभाले नै त्यस्तो खाले कार्यदल बनाए हुन्थ्यो। त्यही छलफल कमसेकम संविधान सभाले ओनरसिप, आखिर त संविधान सभा त कसैले चाहिएकै रहन्छ। हिजोको दिन माओवादीले के चाहिँ एउटा रणनैतिक रूपमा यो अस्त्र चाहिँ अगाडि सार्यो। काङ्ग्रेस यत्रो चाहिँ लोकतान्त्रिक चाहिँ जनताबाट चुनिने कुरा गर्छ, लोकतान्त्रिक पद्धतिको कुरा गर्छ, निर्वाचनको कुरा गर्छ, अनि जनताबाट चुनेको संविधान सभाले संविधान बनाउने कुरा चाहिँ नाइ भन्ने भनेर प्रतिरक्षात्मक स्थितिमा चाहिँ काङ्ग्रेसलाई पुर्याउनको लागि उहाँहरूले एउटा नारा ल्याउनु भयो।
प्रक्रिया नआउने कुरामा
त्यसमा विश्वासै थिएन, न कम्युनिस्ट उहाँहरूले चाहिँ सोचेको व्यवस्थामा त्यो खाले काहीँ कतै चाहिँ त्यो संविधान सभाको भएको छ। यो के छ भने लोकतान्त्रिक पार्टीहरूलाई चाहिँ प्रतिरक्षात्मक स्थितिमा पुर्याउनको लागि उहाँहरूले एउटा रणनीतिक हतियार चाहिँ अगाडि सार्नुभयो। अब यो परिस्थितिले त्यो चाहिँ आइदियो, आइदिएपछि अब उहाँहरूको अनुकूल त्यो संविधान सभा नहुने भएपछि उहाँहरूलाई चाहिएकै छैन। त्यस कारण उहाँहरूलाई पनि संविधान सभा चाहिराखेको अवस्था छैन। जो चाहिँ हामी चाहिँ यो लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू छौँ, अब यत्रो चाहिँ शान्ति प्रक्रियाबाट माओवादीलाई ल्यायौँ, अब दुईटा निर्वाचन लडे, सत्तामा पनि पुगे, फेरि अहिले यिनीहरूलाई चाहिँ के छ भनेदेखि प्रक्रियामै आउन्नौ, सहमति नभएदेखि भन्छन्, यिनीहरूलाई चाहिँ बाहिर राखेर हामी चाहिँ दुई तिहाईले गर्छौँ भन्ने त्यो आत्मविश्वास पनि छैन र त्यो गरिहाल्ने र भन्ने एउटा चाहिँ दुविधाको मानसिकतामा पनि उहाँहरू हुनुहुन्छ। त्यसो हुनाले यो कुरो चाहिँ न संविधान सभालाई चाहिँ ओनरसिप दिएर जुन सभासद चुनिएका छन् त्यहाँ 101 मान्छेहरू छन्, त्यसको चाहिँ उपयोग पनि उपयोग गरौँ, त्यहीबाट एउटा निस्किहाल्छ कि हामीले नै सारा चिज चाहिँ यो बाहिर यो संविधानभन्दा बाहिर किन लानु पर्यो संविधान सभाभन्दा, त्यो पनि एउटा चाहिँ स्पष्ट सोच र दृष्टिकोण छैन। न चाहिँ तीबाट पनि ल टुङ्ग्याउँछु भन्ने स्थिति छ। त्यस कारण मलाई लाग्छ अहिले पनि आउँदैन। एउटा कुरा छलफलमा त अनौपचारिक रूपमा आइराखेको थियो, अहिले चाहिँ सहमति हुन सक्ने चाहिँ के मात्रै देखियो भने मलाई लाग्यो यो अन्तरिम त्यहाँ नेतृत्व तहमै यो अनौपचारिक रूपमा कुरा आएको थियो कि अन्तरिम शब्द चाहिँ हटाएर यो यही जो चाहिँ अहिले पनि संविधान त छ नि, संविधानलाई तपाईँले चाहिँ हटाइदिएर त्यसपछि चाहिँ यो संविधान सभाले चाहिँ पारि सबै चाहिँ सायद यसमा चाहिँ सहमति हुन्छन् कि सहमतिबाटै ल्याउने, त्यसपछि त्यहाँ
के देखियो त? अन्तरिम शब्द हटाइदिने, जस्ताको जस्तै लेखिदिने गरिदिनुहोस् न त तपाईँहरू। यो पनि त जनताले संविधानको यो आशा त मर्थ्यो, संविधानका लागि लडाइँ त समाप्त हुन्थ्यो, तपाईँहरू गर्न सक्नुहुन्छ?
अब के अब मूल कुरो त के छ भने जे कुरो चाहिँ यो प्रक्रियाबाट टुङ्गिने हो सबै कुरा टुङ्ग्याएर नै गर्नु सबभन्दा उपयुक्त कुरा हो होइन। तर त्यो कुरा गर्ने अब कुरा मात्रै गर्ने प्रक्रिया चाहिँ अगाडि नबढाउने हो र जसरी पनि सहमति चाहिए हो भने त अरू चिजमा सहमति, माओवादीको चाहिँ प्रस्तावमा, मधेसी केन्द्रित दलहरूको प्रस्तावमा चाहिँ हामी सहमति हुन सक्ने स्थिति छैन। उहाँहरू हाम्रो प्रस्तावमा र यसको छेउछाउमा पनि आउन चाहनुहुन्न भने त अनि फेरि सहमति पनि भनिरहने हो भने त केमा सहमति हुन्छ त भन्दाखेरि अब यो संहिताको विषय संहिता लेखिहालेको छ, गणतन्त्र लेखेकै छ, गणतन्त्र अनुसार नै चल्छ। यो राष्ट्रपतिको व्यवस्था, प्रधानमन्त्रीको व्यवस्था, संसदबाट चुनिने व्यवस्था छँदैछ। 3 वर्षभित्रमा अर्को निर्वाचन हुनु अगाडिसम्ममा तपाईँले चाहिँ यो त्यसको संविधान सभाको जुन आकार छ, अब जुन संसद हुन्छ त्यसलाई आकार घटाइदिए 3 वर्षभित्र निर्णय गरे भइहाल्यो। संहिताको कुरा पनि जहिले एउटा चाहिँ समझदारी बन्छ, त्यसले चाहिँ संशोधन संविधानमा संशोधन
कस्तो गजबको आइडिया रहेछ है यो त, गजबको आइडिया पो आयो त संविधान।
होइन यो भने मैले यो बाटोमा जानुपर्छ भने होइन, मैले के भनिरहेको छु भने
यो कोणमा छलफल सुरु भएको छ।
होइन, यो अनौपचारिक रूपमा चाहिँ उठेको कुरा म भन्दैछु। तर यदि चाहिँ संविधानमा सहमति बिना गर्दै नगर्ने हो भने कुरो चाहिँ हामी चाहिँ होइन प्रक्रियामै जान्छौँ, टुङ्ग्याएरै छोड्छौँ भनेर भन्ने, तर चाहिँ नगर्ने हो भने त अरू चिजमा सहमति हुने देखिँदै देखिन्न भन्यो भने अब यही भयो भने चाहिँ सहमति हुन्छ, नत्र चाहिँ अरू स्थितिले चाहिँ सहमति हुने देखिराखेको छैन।
म एकैछिन तपाईँलाई रोक्छु र यति बेला हामी लाग्न चाहन्छौँ संसदतर्फ, जहाँ राप्रपा नेपालका संसदीय दलका नेता कमल थापाले दलहरूबीच चलिरहेको यो प्रक्रियालाई असहमति जनाउँदै आफ्नो धारणा राख्दै हुनुहुन्छ र यति बेला बानेश्वरतर्फ लाग्न चाहन्छौँ हामी र यो दृश्य बानेश्वरको।
पठाउने संवाद तथा सहमति समितिमा पठाउने भन्ने जुन प्रस्ताव आएको छ, यो संविधान सभामा छलफलको क्रममा व्यक्त भएको भावना होइन भन्ने म सम्मान्य अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र साथसाथै के पनि निवेदन गर्न चाहन्छु भने त्यो संवाद तथा सहमति समिति जसलाई 3 पटक यो गरिमामय संविधान सभाले जिम्मेवारी दियो, तिनै पटक असफल भयो, पछिल्लो पटक अन्तिम पटक भनेर दियो, त्यसमा पनि असफल भयो। र अहिले पनि मान्य अध्यक्ष महोदय, सो समितिका सभापतिबाट व्यक्त भनाइअनुसार सहमतिका केही पूर्व शर्तहरूको कुरा भएको छ। त्यसले फेरि पनि देखिन्छ कि त्यो शर्तको आधारमा सहमति हुन सक्दैन। यो निरर्थक अभ्यासमा लागेर माघ 8 गतेभित्र संविधान बनोस् भन्ने जनताको चाहनालाई कुठाराघात गर्ने ढङ्गबाट निर्णय नगरियोस्। यही संविधान सभाबाट संविधान सभाका 2/3 सदस्यहरूको भावना बमोजिम यही संविधान सभाबाट निर्णय गरियोस् र माघ 8 गतेभित्र संविधान बनाउने कार्य सम्पन्न गरियोस्। सभामुख सम्मान्य अध्यक्ष महोदय र सम्मान्य अध्यक्ष महोदयमा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने जुन प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको छ त्यो प्रस्ताव यहाँ प्रतिवेदनमा पनि उल्लेख भएको ढङ्गको प्रस्ताव छैन, त्यो यहाँ छलफलमा उठेको ढङ्गको पनि छैन। त्यसर्थ बरु संविधान म सम्मान्य अध्यक्षलाई के निवेदन गर्न चाहन्छु भने संवाद समितिमा पठाउने वा संविधान सभाबाटै निर्णय गर्ने भन्ने यो दुईटै विषय चाहिँ निर्णयार्थ प्रस्तुत गरियोस् भन्ने चाहिँ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद।
सदस्यले जुन विषयहरू उठाउनु भएको छ, वास्तवमा मान्य सदस्य समेतकै माग अनुसार संविधान सभाको बैठकमा म राख्दैछु। यो संविधान सभाकै बैठकले निर्णय गर्नुपर्छ भन्ने मान्य सदस्यको माग अनुसार नै यो संविधान सभाको बैठकबाटै निर्णय गर्ने कुरा म सहमत छु र त्यही गर्दैछु। त्यसतर्फ अगाडि अब हामी बढ्दैछौँ। जहाँसम्म उठाइएका कुरा छन् म मान्य सदस्यहरू समक्ष राख्न चाहन्छु। मान्य सभापतिले संवाद समितिको तर्फबाट प्रस्तुत गरेको जुन प्रतिवेदन छ, एक त यो संविधान सभा संविधान निर्माणको प्रक्रियामा कसरी अगाडि बढ्ने भन्ने आफू निर्णय गर्नको लागि सक्षम छ, यो हामी सबैले मानेको कुरा हो। दोस्रो, संवाद समितिकै यो प्रतिवेदनमा यहाँनिर यसतर्फ उहाँहरूको माग देखिन्छ, त्यसैलाई आधार बनाएर यहाँ व्यापक छलफल भयो जुन मान्य सदस्यले उठाइसक्नु भएको छ। उहाँको निष्कर्ष एवं सुझावको अन्तिमभन्दा माथिल्लो प्यारामा के लेखिएको छ त भन्दा, असहमतिलाई सहमतिमा नै टुङ्गाउने प्रयास सकारात्मक रूपमा अन्तिम चरणमा पुगेको भए तापनि अझै सहमति भने नभइसकेको र समितिमा थप छलफलको आवश्यकता रहेको प्रतिवेदनले भन्छ। अझै थप छलफलको आवश्यकता रहेको भन्ने समितिको भनाइरहेको छ। यो समेतलाई ध्यानमा राखेर संविधान सभाको बैठकमा हामीले लामो समय पठाउने नपठाउने, कसरी पठाउने लगायतका छलफलहरू भएका छन्। म यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। अर्को, नियम 65 र नियम 65 को 11 र 12 अनुसार प्रतिवेदन तयार गर्ने जिम्मा संवाद समितिलाई नियमावलीले दिएको छ। त्यो नियमावलीले दिएको अधिकार अन्तर्गत संवाद समितिको प्रतिवेदनमा आधारित भएर मान्य सदस्यले गरेको छलफलमा आधारित भएर यो प्रस्ताव प्रस्तुत हुँदैछ।
अब यो प्रस्तावमा मान्य सदस्य
दर्शकहरू, यसरी संविधान सभामा प्रस्तावहरूका विषयमा चर्को रूपमा आवाज उठिरहेको छ कि संवाद समितिमा फेरि यो प्रस्ताव पठाइनुहुन्न र नागरिकको भावना विपरीत छ भनेर यसरी आवाज पनि उठ्न थालेको छ। यो नागरिकको आवाजलाई तपाईँहरूले जुन प्रतिबद्धताका साथ चुनावमा जानुभएको थियो, निर्वाचनमा जानुभएको थियो, तपाईँहरूले जुन प्रतिबद्धता गरेर आउनु भएको थियो नि, अब त लाज मर्ने बेला भयो नि होइन? सभासदको लोगो लगाएर हिँड्दा पनि यति वर्षौँसम्म संविधान दिन नसक्ने, संवादको प्रक्रिया चलाइरहने, अन्त्यहीन श्रृङ्खला संवादको कहिलेसम्म नागरिकहरूलाई थुपारिरहने?
होइन, वास्तवमा संविधान सभाका सदस्यहरूलाई धेरै दोष दिने पनि म ठाउँ देख्दिनँ। अब आखिर हाम्रो सबै पार्टीको एउटा जुन चाहिँ सञ्चालन पद्धतिहरू छ र सभासदहरूले त आफ्ना कुराहरू चाहिँ राखिराखेका छन्, तर सिधै चाहिँ नेतृत्वलाई पुरै नागेर चाहिँ अब हामीले नै गर्न थाल्यौँ भनेर चाहिँ कसैले त संयोजन गर्नुपर्छ। आखिर नेतृत्वले नै यो सबै कुराको चाहिँ संयोजन गर्नुपर्ने हो आखिर चाहिँ संविधान सभाभित्र पनि। त्यस्तो अवस्थामा यो सभासदहरूलाई नै गाली गरिरहनु पनि खासै म अर्थ देख्दिनँ। तथापि मलाई के लाग्दछ भने यो नेतृत्वले आफैले भनेको 4 वर्षको लागि निर्वाचन गरेर जनताले पठाएको संविधान, यो अहिले एक वर्ष नै संविधान सभाको पदावधि नै एक वर्ष जस्तो जुन चाहिँ भान भइराखेको छ, त्यो पनि के कारण भयो भने नेताहरूले पनि हरेक पटक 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 भने भने गरे कि एक वर्षमा हामी संविधान बनाउँछौँ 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 भनिराखे।
होइन, तपाईँहरूले 4 वर्ष त एकचोटि खर्च भइसकेको छ, 4 वर्ष, त्यसमा समय पैसा जति खर्च भयो र यो एक वर्षभित्र पनि संविधान नबनाउने हो भने त त्यो जोड्ने हो भने 69 जेठ 14 देखि यताको समय पनि त जोड्ने हो भने त सहमतिका लागि राजनीतिक दलहरूले गर्ने हो भने त सक्छन् नि त, सकेका धेरै उदाहरणहरू छ।
होइन, यो सुन्नु न, होइन, छलफलको कुरा त केही छलफल गर्नु बाँकी नै छैन, अब निर्णय गर्नु मात्रै बाँकी हो कि निर्णय गर्ने होइन हो, त्यही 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 त म भनिराखेको छु।
निर्णय चाहिँ कहिले गर्ने त? यो निर्णय गर्ने चाहिँ कहिले पनि क्षमता आउँदैन नेताहरूलाई।
निर्णय गर्ने साहस गर्नु पर्यो। हाम्रो नेतृत्व जुन छ करिब करिब 2/3 पुग्छ। अब यो निर्णय गर्ने साहस नभइरहेको अवस्थामा विपक्षीले स्वाभाविक रूपमा त्यो कमजोरीको फाइदा उठाउने भए। जस्तो माओवादी मधेस केन्द्रित दलहरूलाई त के छ भने 4 वर्ष जुन पहिलो संविधान सभा 4 वर्षमा पनि संविधान बनेन, उहाँहरूकै नेतृत्वमा सरकार थियो, उहाँहरू चाहिँ झन्डै 2/3 अवस्थामा 2/3 नभए पनि ठुलो दल र त्यसको चाहिँ गठबन्धन उहाँहरूको थियो, त्यसकै आधारमा सरकार चाहिँ निर्वाचित भएको थियो। भनिसकेपछि उहाँहरू के चाहनुहुन्छ भनेदेखि अब हामीले 4 वर्षमा चाहेर नचाहेर संविधान बनेन, काङ्ग्रेसको नेतृत्व गठबन्धनलाई अहिले 1 वर्षमै संविधान बन्न दिएर त्यसको श्रेय चाहिँ किन दिने भन्ने मानसिकता पनि छ। सत्ताको कुरा त छँदैछ, सत्ताको कुरा यो संविधानको सहमति भइसकेपछि हाम्रो स्थान के हुने कसो हुने त्यो चिन्ता एकदम।
सत्ताका लागि बढी नेताहरू यो लडाइँ झगडामा व्यस्त हुँदाखेरि संविधान निर्माणको प्रक्रिया अल्झेलमा पर्यो अथवा भोलि अब मानव भनौँ सत्ता
दुईटा कुरा हेर्नुहोस्, दुईटा कुरा, एउटा यो श्रेय नदिने, एक वर्षमै संविधान बनाएर चाहिँ कङ्ग्रेसलाई श्रेय किन दिने? हामीले के भने श्रेय तपाईँले लिनुहोस्, माओवादी मधेस केन्द्रित दलहरूको सहयोगले संविधान बनायो हो हामी भनौँला, देशभरि चाहिँ भन्दै हिँडौँला, तर चाहिँ उहाँहरू यो पनि गर्न तयार हुनुहुन्न, एक वर्षको चाहिँ श्रेय पनि दिन चाहनुहुन्न। र अर्को चाहिँ के छ भने यो सत्ता समीकरण भोलि चाहिँ अझ 3 वर्ष बाँकी छ, त्यसमा चाहिँ हाम्रो स्थान के हुने, यी तमाम कुराहरू पनि यो पर्दा पछाडि छ।
नेताहरूको सोच चाहिँ कहिले पनि परिवर्तन भएन है। मैले मेरो कुन चाहिँ फोटो कुन चाहिँ भित्तामा झुन्डिने हो भन्ने कुरा तपाईँहरूको सोचमा है कहिले परिवर्तन भएन।
दुर्भाग्यवश यो अहिले पनि दुर्भाग्यवश नेतृत्व
राष्ट्रपति को हुने, त्यसमाथि प्रधानमन्त्री को हुने, अनि यो दौडमा चाहिँ अहिले नै बार्गेनिङ गर्ने, म राष्ट्रपति भयो भने म संविधान बनाउन दिन्छु, म प्रधानमन्त्री हुन्छु भने संविधान बनाउन दिन्छु, नभए खबरदार है।
अहिले पनि अहिले पनि त्यो मानसिकता छ दुर्भाग्यवश।
कहिलेसम्म सोच्ने जनताले
अहिले पनि जनता र देश ठुलो हो, जनताको काम गर्दै गयौँ भने भोलि फेरि हामी चुनिन सक्छौँ भन्ने विश्वास नभएका नेतृत्व र चाहिँ पार्टीहरू खास गरेर यसको लागि जिम्मेवार छन्।
कसमा बढी छ?
जस्तो अहिले मधेस केन्द्रित दलहरू चाहिँ माओवादी दल जो चाहिँ अब उहाँहरूलाई यो विश्वास छैन कि फेरि जनताले हामीलाई निर्वाचित गरेर चाहिँ सत्तामा पुर्याउँछन् भन्ने पनि विश्वास छैन। त्यो अवस्थामा यो 3 वर्ष बाँकीमा त के हुने, यो संविधान चाहिँ धरौटीमा परिरहेछ। संविधान चाहिँ हो
कहिलेसम्म धरौटी राख्नुहुन्छ तपाईँहरू यसरी? यो के यो नेतालाई यो बनाइदियो भने संविधान आउने, अथवा त्यो बनाइदियो भने संविधान आउने, कसैलाई प्रधानमन्त्री बनाइदियो भने संविधान आउने, कसैलाई राष्ट्रपति बनाइदियो भने संविधान आउने, अनि जनतालाई चाहिँ तपाईँहरू भनिरहने कि माघ 8 गतेभित्र दिन्छु भनेर प्रतिबद्धता पनि जाहेर गरिरहने, यो नमिल्दो कुराहरू छन् देखिएको छ राजनीतिमा।
किन यस्तो भइरहेछ? यो नेताहरूको सोचमा, नेताहरूको दिमागमा चाहिँ यो परिवर्तन भन्ने कुरा हुँदैन क्या हो?
अब यद्यपि अब नेता भनेर सबैलाई एकै ठाउँ मुछ्नु पनि अप्ठ्यारो हुन्छ होइन। अब हाम्रो यो चाहिँ प्रवृत्ति अवश्य पनि यो नेतृत्वको कमजोरी छ, तर यो प्रवृत्तिलाई हामीले चाहिँ छुट्याउन जरुरी छ।
नेतृत्व त हो नि त।
कुन प्रवृत्तिहरू चाहिँ यसप्रति आमुख छ, जनतालाई चाहिँ सर्वोच्च भन्ने, अग्रगमन भन्ने, ठुल्ठुलो चाहिँ आकाश पाताल जोडेर कुरा गर्ने, तर चाहिँ सारको कुरा गर्ने हो भनेदेखि 1 2 3 4 भन्नु के के हो त, जनतालाई चाहिए के के को कुरा हो, ल 1 2 3 4 गरेर भन्नुहोस् त भन्दा केही पनि नभन्ने, जुन चाहिँ अमूर्तमा देशलाई राखिरहने लामो जुन चाहिँ परीक्षण यो देशमा भयो, कहिले पनि एउटा विधिको शासन, एउटा पद्धति, देश सञ्चालन गर्ने पद्धतिमा चाहिँ यो सहमति नगर्ने र चाहिँ एउटा देश र जनतालाई बन्धकको रूपमा चाहिँ राखिराख्ने प्रवृत्ति आजसम्म कायम भइराख्दा नेपाल चाहिँ पछाडि पर्यो। अरू देशले धेरै अगाडि चाहिँ छिनोफानो गरिसक्यो।
म अलिकति सम्झिन चाहन्छु कि शीर्ष नेतृत्वमा महन्त ठाकुरलाई केपी शर्मा ओलीले के भन्नुभयो होइन, केपी शर्मा ओलीले के अरे एकीकृत माओवादीका अध्यक्ष प्रचण्डलाई के भन्नुभयो, यस्ता न्युजहरू प्रसारण गर्न त हामीलाई त अब लाज मर्दो स्थिति आइसक्यो। आम नागरिकहरूले हामीलाई सोध्न थालिसक्यो कि संविधान ल्याउनका लागि सञ्चार माध्यमको भूमिका पनि अझै सशक्त होस्। र माघ 8 गते तपाईँहरूले जुन प्रतिबद्धता गर्नुभएको थियो, 4 वर्ष पनि संविधानको लागि 64देखि 69सम्मको त्यो पिरियड पहिलो निर्वाचनको, त्यसदेखि यतासम्मको कोर्स हेर्ने हो भने त आज 64 सालदेखि 71 सालसम्म त हामीले यसका लागि त गुजारिसक्यौँ, विवादहरूका लागि, सहमतिका लागि, सहमतिका नामका लागि हामीले त गुजारिसक्यौँ नि। समयले त हामीलाई पर्खेको छैन। लाग्दैन तपाईँहरूलाई नेताहरूलाई चाहिँ छटपटी हुँदैन कहिले पनि?
त्यसमा दुई मात्रै छैन, हामी सबै छटपटीमा छौँ। हामीले हाम्रो नेतृत्वलाई भन्या भनै छौँ,
सुन्दैन नेतृत्वले?
उहाँहरू गरिराखेको छु भन्नुहुन्छ, हामी मिलाइराखेको छु भन्नुहुन्छ। हामीले भनेका छौँ कि प्रक्रिया सबैले सहमति, प्रक्रियामा जाने र नजानेमा सहमति गर्ने पनि आवश्यक छैन, किनभने प्रक्रियामा त सहमति गरिसकेका छ। हिजै न्यायावली छ, अन्तरिम संविधानमा लेखिया छ, दुई तिहाईबाट संविधान बनाउने, कसरी चाहिँ संविधान सभामा प्रस्तुत हुने, सहमति नभए बहुमतबाट मस्यौदा समितिमा पठाउने, यो कुरा त फेरि सबैले मिलेर सहमति गरे।
पहिले सहमति छ, नियमावली आउँदै सहमति छ।
अब सहमति गरिसकेका पद्धतिलाई पनि अब मान्दैन कसैले भन्छ भने र फेरि जनताको नाउँ लिइराख्छ उसले। सबभन्दा उत्पीडित जनता, पछाडि परेको जनता, यो चाहिँ 12 बुँदे सहमति, शान्ति प्रक्रिया 12 बुँदे सहमति भने के हो? त्यसको एउटा चाहिँ आशय के थियो भने जति पनि आन्दोलनको आशय, चाहे मधेस केन्द्रित आन्दोलन होस्, जनआन्दोलन होस्, सबैको आशय के थियो भने यो कुरालाई चाहिँ संविधान सभाबाट यो चाहिँ सबै जनताको भावनालाई संविधान सभामा सारा जनताले चाहिँ निर्वाचित गरेर चाहिँ पठाउँछन्। त्यो संविधान सभाको स्वरूप समावेशी समानुपातिक हुनेछ, सबै वर्ग समूह क्षेत्र लैङ्गिक सबै प्रतिनिधित्व त्यहाँ हुनेछ र त्यो प्रतिनिधित्व गरेको संविधान सभाले गरेको निर्णय नै वास्तवमा सबैको भावनालाई चाहिँ बोक्ने, त्यो आन्दोलनको भावना, शान्ति प्रक्रियाको भावना, 12 बुँदे भावना अथवा जे जे भावना भन्नुहोस् सबैलाई बोक्ने भनेको संविधान सभा हो भनेर चाहिँ भने होइन। तर अब संविधान सभा त्यसरी बन्यो पनि, संविधान सभा बनेर संविधान सभाले अब निर्णय गर्न खोज्दा अब त कहाँ हो र, यो त चाहिँ मतादेश हो, संविधान सभा भने त मतादेश हो, जनादेश भने त हामी चाहिँ सडकमा जान्छौँ, त्यो सडकमा हामीले चाहिँ बोलेको कुरा चाहिँ जनादेश हो अरे।
हो, तपाईँलाई म सम्झाउँ कि कङ्ग्रेस एमाले नेतृत्व यति मजबुत हो भने, कङ्ग्रेस एमाले आफ्नो भावनालाई प्रतिनिधित्व, जनताको भावनालाई प्रतिनिधित्व गर्छ भने त्यस्ता विरोधीहरूलाई त ठेगान लाउनु पर्यो नि त, प्रक्रियामा सुरु त गर्नु पर्यो नि त।
अब कस्तो खाले व्याख्या होइन।
अब कहिले गर्नुहुन्छ तपाईँहरू?
अब यो ठेगान लाउने शब्द पनि प्रयोग नगरौँ। हामी त के चाहन्छौँ भने सबैको एउटा एकाकार, हाम्रो चाहिँ आवाज एकाकार होस् भन्ने नै हामी चाहन्छौँ।
जो जो त्यसका विरोधी हुन् तिनीहरू
तथापि हामीले के सम्झाउनु पर्यो भने यो जुन तपाईँहरू चाहिँ जनआन्दोलन, मधेस आन्दोलन अथवा चाहिँ शान्ति प्रक्रिया, 12 बुँदे अथवा जे जे भन्दै हुनुहुन्छ, त्यसको सम्पूर्ण कुरालाई बोक्ने थलो भने त संविधान सभा हो नि।
भएन।
सबै उत्पीडित पछाडि परेको वर्ग समूह महिला पुरुष सबैको प्रतिनिधित्व गर्ने संविधान सभा हुन्छ र संविधान सभाले गरे मात्रै सबै जनताको भावना चाहिँ त्यो हो भनेर त तपाईँहरूले नै भने हो नि। भनेर त अहिले चाहिँ फेरि चाहिँ यसलाई चाहिँ यो चाहिँ मतादेश मात्रै हो, जनादेश भने अर्कै जनताले लाइन लागेर भोट हालेर चाहिँ म यस्तो खाले संविधान चाहन्छु, यस्तो खाले प्रतिनिधि चाहन्छु भनेर चाहिँ
यो घोषणापत्र, यो पार्टीको घोषणापत्रलाई म चुन्छु भनेर पठाए।
चुनेर त्यसै लाइन लगाएर चाहिँ जनताले चाहिँ लाखा लाख जनताले चाहिँ भोट हालेर चाहिँ आएको चाहिँ त्यो मतादेश मात्रै हो रे। र जनादेश भनेको चाहिँ हामीले हिजो चाहिँ आन्दोलनमा चाहिँ यसरी निस्किएका थियौँ, यसरी हतियार उठाएका थियौँ, यसरी चाहिँ सहमति गरेका थियौँ, त्यो चाहिँ जनादेश हो रे। अब कस्तो खाले अब व्याख्या जसले चाहिँ जस्तो खाले व्याख्या गर्दै पनि हुने भयो।
तपाईँहरू आफ्नो कमजोरी पनि त हेर्नु पर्यो नि। कङ्ग्रेस एमाले पनि त निर्णय गर्न नसकिरहेको स्थिति हो नि त। अब माघ 8 मा ल्याउने हो भने त तपाईँहरूको 2/3 करिब तपाईँले भन्नुभयो पुग्छ, जानु पर्यो नि त प्रक्रियामा।
हो त्यसमा
कति समय खुट्टा कमाइरहने तपाईँहरू?
एकदम त्यसैमा हाम्रो नेतृत्वप्रति हाम्रो गुनासो के हो भने, ठिक छ तपाईँले सहमतिको लागि कोसिस गर्नुभयो, थुप्रै थुप्रै मिटिङ पनि गर्नुभयो, यो संवाद सहमतिमा कोसिस गर्नुभयो, दलका मिटिङहरूमा कोसिस गर्नुभयो, तमाम कोसिस गर्नुभयो, तर अब त्यो सफल भएन। भनिसकेपछि हिजो सबै मिलेर एउटा प्रक्रिया तय भइसकेको छ भनेपछि प्रक्रियाबाट भए पनि संविधान ल्याउनु पर्यो। अब चाहिँ यसमा हामी पर्खिन सक्दैनौँ, तपाईँहरू चाहिँ यो प्रक्रियामा चाहिँ कि आउनुहोस्, तपाईँहरूले समेत स्वीकार गरेको प्रक्रिया हो, नत्र हामी चाहिँ संविधान बनाउँछौँ र भोलि संविधान बनिसकेपछि पनि त्यो संविधानमा संशोधन हुनसक्छ, प्रदेशको विषयमा संशोधन हुनसक्छ, फर्म अफ त्यही त।
दुई तिहाई आयो भने संविधानै चेन्ज हुनसक्छ,
त्यस कारण यो संविधान एकताल आएपछि त्यो चाहिँ कहिले पनि परिवर्तन नहुने त होइन।
अकाट्य सत्य होइन।
खालि फन्डामेन्टल राइट्सका विषयमा, निर्वाचनको कुरामा, मौलिक अधिकारका कुराहरूमा चाहिँ परिवर्तन गर्न पाइँदैन। तीभन्दा बाहेक त चाहे चाहिँ शासकीय स्वरूप होस्, चाहे चाहिँ प्रदेशहरूको सङ्ख्या र त्यसको चाहिँ स्वरूप होस् अथवा त्यसको अधिकार के कस्तो हुने भन्ने कुरा होस्, सबै चिज त परिवर्तन गर्न पाइहालिन्छ नि। त्यसकारण तपाईँहरू बरु चाहिँ सहमति अहिले हुन सक्नुहुन्न भने, अप्ठ्यारो तपाईँहरूलाई छ भने तपाईँहरू के गर्न सक्नुहुन्छ भने आफ्नो मत अलग राख्नुहोस्, प्रक्रियामा सहभागी हुनुहोस् र अल्पमत भयो तपाईँहरूको चाहिँ कुरा चाहिँ पारित भएन संविधान सभाले भनेदेखि तपाईँहरू फेरि जनताको बिचमा जान पाउनुहुन्छ अर्को चाहिँ निर्वाचन अगाडि कि हामीले त तपाईँहरूको भावना बोकेकै हो, तर हाम्रो सङ्ख्या पुगेन त्यस बेला, त्यस कारण चाहिँ हामीले भने जस्तो चाहिँ भएन। अब तपाईँ हामीलाई चाहिँ बढीभन्दा बढी चुनेर पठाउनुहोस्, दुई तिहाईबाट हामी यो संविधानमा संशोधन गरेर चाहिँ तपाईँहरूले भने जस्तो चाहिँ हामी गर्छौँ भन्न सक्नुहुन्छ नि, यदि त्यो चाहिँ विश्वास हो भने। तर त्यो पनि छैन, त्यो विश्वास त छँदै छैन र वास्तवमा त्यसमा भित्री विश्वास पनि होइन। उहाँहरूको सङ्घीयता माओवादी कहिले चाहिँ यो चाहिँ एजेन्डै होइन, अहिले एउटा चाहिँ रणनैतिक रूपमा ल्याएको चाहिँ एजेन्डा हो। यो जातीयता पनि एजेन्डै होइन, रणनैतिक रूपमा त्यो वर्ग समूहबाट केही समर्थन पाइन्छ कि यो चाहिँ यो यसबाट के किन हुन्छ भनेपछि चाहिँ आउँछ कि समर्थन भनेर त्यो चाहिँ उहाँहरूले चाहिँ उठाएको कुरा हो। त्यस कारण यो कुनै कुरै होइन। त्यस कारण अहिले संविधानको विषयवस्तुमा भयानक ठुलो आपत्ति विमति भएर अहिले चाहिँ संविधान नबनेको अवस्था छैन। यो चाहिँ त्यही त मैले भने नि, काङ्ग्रेस नेतृत्वलाई यो श्रेय किन दिने?
के कारण बनेन त?
अब यसको यो चाहिँ संविधान समयमा बनेन भनेदेखि हामी जतिसुकै कारण भए पनि ठुला दलको हैसियतले त दुई तिहाई थियो नि, किन बनाउन नसक्या त भनेर उहाँहरूले भन्नुहुन्छ। त्यस कारण एक्ज्याक्टली हो, त्यस कारण त म हाम्रो नेतृत्वलाई के भनिरहेको छु भने सहमति बन्दैन भने तपाईँले यो हिम्मत गर्नुपर्छ र यो प्रक्रियाबाट संविधान बनाउन चाहिँ तपाईँहरूले चाहिँ लाग्नुपर्छ, त्यो हामीले भनिराखेका छौँ।
तपाईँहरूलाई हामी सोचिरहेछौँ कि तपाईँहरू पनि किन बनाउन सक्नु भएन दुई तिहाई हुँदाखेरि? जस्तो कि अब माघ 8 गते तपाईँहरूले पहिलो बैठक बसेको मितिले एक वर्षभित्र भन्नुभयो, एक वर्ष अब संविधान सभाको चुनाव 4 गते भयो, माघ 8 गते बैठक बस्ने टाइम लाग्यो, समय लाग्यो र त्यो बैठक बसेको मितिले एक वर्ष आउनै लाग्दाखेरि समय डिलमा हुँदाखेरि सहमति भइरहेको छैन र फेरि सहमतिलाई टुङ्ग्याउने अथवा अझै जेठसम्ममा संविधान जारी गरे पनि भइहाल्छ नि भन्ने र यस्ता गैर जिम्मेवार अभिव्यक्तिहरू पनि आउन थालेका छन्। नेताहरूले खासमा आत्मा साक्षी राखेर देशको निर्णय चाहिँ गर्न सक्दा रहन्छन् है। कति दयनीय स्थिति छ आम नागरिकहरूको कि नागरिकहरूका लागि।
अनि एउटा स्पष्ट चाहिँ के छ भने अहिले एउटा टावरिङ व्यक्तित्व जसले चाहिँ यो पार्टी यो चाहिँ निटिग्रिटी पावरभन्दा माथि उठेर अहिले हाम्रो लागि एउटा विधिको शासन चाँडोभन्दा चाँडो सुनिश्चित गर्न जरुरी छ। भोलि एउटा विधि स्पष्ट भइसकेपछि सबैले चाहिँ स्वीकार्य हुने विधि स्पष्ट भइसकेपछि अनि त्यसको आधारमा देश अगाडि बढ्छ। अहिले हिसाब किताब नगरौँ, को सत्तामा बस्ने नबस्ने नगरौँ, त्यस कारण चाहिँ संविधान बनाऊ भनेर त्यो चाहिँ सबैलाई जोड्न सक्ने, सबैलाई चाहिँ लिएर जाने त्यो खाले चाहिँ नेतृत्वको अभाव चाहिँ खड्किएको छ, जसले गर्दाखेरि यो अन्यलको अवस्थामा चाहिँ देश रहिरहेको छ। त्यसो हुनाले मलाई लाग्छ अहिले बरु पावरको कुरामा चाहिँ म त भन्छु कि यो माओवादी मधेस केन्द्रित दललाई उहाँहरू पावरकै कुराहरू छ भने के के गरेर यो चाहिँ संविधान सम्भव हुन्छ त्यो सम्भव गरौँ। त्यो गर्दाखेरि पनि हुँदैन भनेदेखि त्यसपछि चाहिँ यो प्रक्रियाबाट चाहिँ टुङ्ग्यौँ। त्यस कारण त्यति कुरो कलेक्टिभली एउटा चाहिँ टावरिङ नेतृत्व छैन, तथापि कलेक्टिभली एउटा कलेक्टिभ will power, एउटा आत्मविश्वास यो काङ्ग्रेस एमालेको नेतृत्व लगायतले देखाउनु पर्यो। सम्भव हुन्छ माओवादीको नेता प्रचण्डजीले चाहिँ त्यो इच्छा शक्ति देखाउनु पर्ने हो। उहाँलाई पनि धेरै ठुलो चाहिँ क्रेडिट, धेरै ठुलो चाहिँ त्यसको चाहिँ जनताले चाहिँ एप्रिसिएट गर्थे कि उहाँहरूको पनि यो सहयोग रह्यो भनेर भोलिको दिनमा उहाँको लागि पनि धेरै ठुलो स्पेस रहन्थ्यो। अब किन उहाँहरूले पनि बुझिराख्नु भएको छैन, थाहा छैन।
अब अन्तिममा भनिदिनुहोस् कि 29 गतेसम्म जुन संवाद समितिलाई फेरि सहमतिका लागि मिति दिएको छ र संवाद समितिमा के संवाद समितिबाट फेरि टुङ्गिन सक्छ अथवा यो संवाद समितिले चाहिँ समय मात्रै लिङ्गरिङ गर्ने एउटा रणनीति हो के हो?
अब सामान्यतया त म देख्दिनँ जसरी चाहिँ यो बहस डिस्कोर्स अगाडि बढेको छ। कुनै चाहिँ एउटा मिरकल, एउटा साँच्चीकै केही भयो भने त हामी सबै स्वागत गर्छौँ, तर चाहिँ त्यस्तो म देख्दिनँ। त्यही मैले भने अब अहिले चाहिँ अरू केही पनि हुन सकेन, अब प्रक्रियाबाट जान सकिँदैन भन्यो भने अघि भने जस्तो अब यही संविधानलाई अहिले चाहिँ थायी रूप दिउँ र पछि चाहिँ संशोधन हुँदै जान्छ भन्ने कुरा भयो भने सायद चाहिँ यो होला कि होइन भनेदेखि प्रक्रियाबाटै टुङ्ग्याउनुपर्छ। सबै कुरो अहिले छिनोफानो गर्ने हो भने यो प्रक्रियाबाटै भन्दा बाहेक अरू हिसाबले सबैको सहमतिबाट टुङ्गिने म देख्दिनँ।
हस्, आइदिनु भयो तपाईँ र तपाईँको समय र विचारका लागि धन्यवाद।
धन्यवाद मान्य।
दर्शकहरू, यसरी संविधान सभामा असहमतिहरू छन् र असहमतिहरूका बीचमा पनि फेरि सहमति गर्नका लागि संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई फेरि एकपटक जिम्मेवारी सुम्पिएको छ र जिम्मेवारी सुम्पिएपछि यसका सभापति डाक्टर बाबुराम भट्टराईले संसदमा के भनेका छन् उनको भनाई प्रस्तुत गर्दै आजका लागि इस्यु अफ the डेबाट हामी बिदा माग्छौँ। नमस्ते।
रूपमा उपस्थित छौँ। 31वटा दलहरू र दुईजना स्वतन्त्र सभासद सहित फरक फरक दृष्टिकोण राख्ने दलका प्रतिनिधिहरूले बोल्ने क्रममा एउटै विचार आउँछ भन्ने कुरा हुँदैन। बहुदलीय लोकतन्त्रको सुन्दरता विशेषता भनेकै नै त्यही हो। त्यसैले यहाँ विविध विचारहरू आउनुलाई हामीले अन्यथा मान्नु हुँदैन। खास गरी संवाद तथा सहमति समिति र सभापतिको रूपमा म प्रति कतिपय मान्य सदस्यहरूले थोरै आलोचना सुझाव दिनुभएको छ, त्यसलाई मैले सहृदयताका साथ नै ग्रहण गर्न चाहन्छु। संवाद समितिको भूमिकाप्रति प्रश्नहरू पनि उठ्ने गरेका छन्, त्यसलाई पनि मैले अन्यथा लिने गरेको छैन। तर मैले के मात्रै यहाँ स्मरण गराउन चाहन्छु भने संवाद समिति, यसको नामै राजनीतिक संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति राखिनुको अर्थ नै यसको काम कार्यक्षेत्र भनेको संवाद मार्फत सहमति निर्माण गर्ने नै हो। सहमति निर्माण गर्नुभन्दा बाहेक अरू अधिकार कार्यक्षेत्र यसलाई प्राप्त छैन र यस समितिमा सबै दलका प्रमुखहरू, प्रमुख नेताहरू यहाँ हुनुहुन्छ। त्यसैले उहाँहरूले नै सहमति निर्माणमा प्रमुख भूमिका खेल्ने हो र सभापति, सभाध्यक्ष जस्ता पदहरूले एउटा सहजकारी भूमिका निर्वाह गर्ने मात्रै हो। एउटा व्यक्तिको रूपमा हाम्रा पनि रायहरू हुन सक्छन्, कुनै पार्टीमा आबद्ध भएको नाताले हाम्रा पनि केही प्रतिबद्धताहरू हुन सक्छन्, तर सभापति सभाध्यक्षको रूपमा हाम्रो कुनै पनि आफ्नो विचार हुँदैन र हामीले निर्वाह गर्ने भूमिका भनेको संयोजनकारी सहजकर्ताको भूमिका नै हो। त्यस अर्थमा यस संवाद समितिको तर्फबाट हामीले जुन भूमिका निर्वाह गर्नु पर्दै हो, हामीले दिएको निश्चित समयभित्र सहमति निर्माण गर्न सकेनौँ। त्यस अर्थमा त्यस समितिको प्रमुख हैसियतले मैले नैतिक रूपमा जिम्मेवारी त लिनै पर्छ, तर सम्मान्य अध्यक्ष मार्फत म के आग्रह गर्न चाहन्छु भने सबै दलका प्रमुखहरू रहेको यस समिति भएको हुनाले यस समितिले सहमति निर्माण गर्न नसक्नुमा सभापति एक्लैको मात्रै कति भूमिका हुन्छ, यस गरिमामय सदनले नै निर्कोल गर्नेछ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि सभापतिको नाताले मैले आफ्नो हिस्साको जिम्मेवारी मैले लिनै पर्छ र मेरो आफ्नो एउटा व्यक्तिगत प्रतिबद्धता पनि के हो भने लामो समयदेखि नेपालमा संविधान सभाको निम्ति जुन सङ्घर्ष भयो र त्यसको उत्कर्षको रूपमा माओवादी जनयुद्ध भयो, पछि मधेस आन्दोलन, जनजाति आन्दोलन, थुप्रै आन्दोलन भए र हजारौँको जुन बलिदान गयो, त्यसको केन्द्रमा संविधान सभा मार्फत अग्रगामी संविधान बनाउने नै यी सबै आन्दोलनका को प्रमुख नारा चाहिँ त्यो थियो र त्यसमा एउटा अग्रपङ्क्तिमा रहेर उभिने एउटा अवसर मलाई प्राप्त भएको नाताले पनि संविधान सभाबाट छिटोभन्दा छिटो अग्रगामी संविधान बन्नुपर्छ र यो देशको गत 60-70 वर्षदेखिका समस्याहरूको चाहिँ समाधान हुनुपर्छ भन्ने मान्यता राख्ने म व्यक्ति हुँ। त्यसैले मैले नियतवश नै सहमति नजुटाउने, यसलाई आलटाल गर्ने कार्य गरेको छु भन्ने कुरा इतिहासले प्रमाणित गर्दैन भन्ने मलाई विश्वास छ। र म फेरि के आग्रह गर्न चाहन्छु भने यस समितिले आफ्नो तर्फबाट प्रयत्न गरेकै हो र आवश्यक जिम्मेवारी पाएमा फेरि पनि गर्नेछ र यस निम्ति मान्य सदस्यहरूबाट जुन विचारहरू, आलोचनाहरू, सुझावहरू प्राप्त भएका छन् त्यसलाई ग्रहण गरेर अगाडि बढ्ने म विश्वास दिलाउन चाहन्छु। अब यहाँ छलफलको क्रममा विविध विचारहरू आएका छन्। सबै मान्य सदस्यहरूका भनाइहरूलाई मैले यहाँ जवाफ दिइराख्नु आवश्यक जस्तो मलाई लाग्दैन। म एकमुष्ट रूपमा नै ती कुराहरूमा राख्ने म प्रयत्न मैले गरेको छु र धेरै कुराहरू मैले भन्न आवश्यक पनि मैले ठानेको छैन। खालि के मात्रै भने अब हामीले सबै राजनीतिक दलहरूले र मान्य सदस्यहरूले संविधान सभा यो जुन दोस्रो संविधान सभाको निर्वाचन भयो र यसको अधिवेशन बसेको एक वर्षभित्र संविधान निर्माण गरिसक्ने प्रतिबद्धता सबै दलहरूले गरेका हुन्। त्यस अर्थमा जुन माघ 8 गते नजिक आउँदैछ, माघ 8 गतेभित्र संविधान बन्छ कि बन्दैन भन्ने प्रश्न एउटा अहम प्रश्न बनेर आएको छ र यो जनमानसमा पनि ठुलो तरङ्गहरू आएको छ र राजनीतिक दलहरूका अगाडि पनि एउटा ठुलो नैतिक प्रश्न उठेको छ। फेरि पनि एकचोटि हामी आफैले प्रतिबद्धता गरेको समय पालन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न निकै पेचिलो रूपमा अगाडि आएको छ र हामीले संविधान सभाबाट एक वर्षभित्र संविधान दिन्छौँ भनेकै यसमा सबैको प्रतिबद्धता, सबै दलहरूको, सबै मान्य सदस्यहरूको यसमा प्रतिबद्धता हो र यसलाई चाहिँ अन्यथा ठान्नुपर्ने भन्नुपर्ने कुनै पनि अवस्था छैन। तर राजनीति भनेको के भनिन्छ भने यो एउटा अङ्कगणित नभएर बीजगणित जस्तो हुन्छ। यसका थुप्रै भेरिएबलहरू हुन्छन्, बहुआयामहरू हुन्छन्, त्यसले सिधा सिधा रेखामा त्यो अगाडि जाँदैन राजनीति। र हामीले एक वर्षभित्र संविधान सभाबाट संविधान दिन्छौँ भन्ने जुन प्रतिबद्धता गरेका थियौँ, गत पहिलो संविधान सभाको 4 वर्षको अनुभवको आधारमा हामीले जनताको विश्वास लिनुको निम्ति त्यो भनेका थियौँ र त्यो सबै दलहरूको त्यो प्रतिबद्धता पनि हो र त्यस्तो माघ 8 को सीमालाई हामीले कायम राख्न प्रयत्न गर्नै पर्छ, अहिले पनि प्रयत्न गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। तैपनि त्यसको शर्त के थियो भने मैले खालि स्मरण मात्रै गराउनु खोजेको के हो भने शर्त के थियो भने एक वर्षभित्र संविधान पनि बनाउने हो र साथसाथै जनतालाई अग्रगामी संविधान पनि दिने हो। यो देशका जनताले जे विषयलाई उठाएर जुन आफ्नो हक अधिकार प्राप्तिका निम्ति सङ्घर्ष गरे ती अधिकारलाई सुनिश्चित गर्ने ढङ्गको संविधान पनि दिने भनेको, जस्तो पाए त्यस्तै संविधान दिने भनेको होइन, एक वर्षभित्र दिने भनेको पनि हो, माघ 8 को समय सीमा पनि हो। त्यसको साथसाथै यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायका हक अधिकार सुनिश्चित हुने गरी संविधान बनाउने भनेको पनि हो। त्यसैले एउटा पाटोलाई छुट्याएर एउटा मात्रै समातियो भने पनि फेरि सही अर्थ चाहिँ त्यहाँ लाग्दैन। त्यस अर्थमा पनि हामीले संविधान बनाउनुमा केही जटिलता पर्नु स्वाभाविक हो, किनकि हामीलाई थाहा छ हाम्रो समाज विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायमा चाहिँ विभाजित छ र यी सबैका आफ्ना फरक फरक दृष्टिकोणहरू छन् र कतिपय मानिसहरूले फलानु अमुक दलले अमुक नेताले गर्न सकेन आरोप प्रत्यारोप गर्ने प्रचलन छ। तर म यहाँ के विनम्र निवेदन गर्न चाहन्छु भने हामीले एकअर्कालाई आरोप प्रत्यारोप लगाएर कोही पनि उम्कन सक्ने अवस्था छैन। हो, हाम्रा फरक फरक धारणाहरू छन्, मान्यताहरू छन्, विश्व दृष्टिकोणहरू छन्, त्यसमा हामी बाँधिएका पनि छौँ। तर हाम्रो व्यक्तिगत नियत खराब छ भन्ने मलाई लाग्दैन। नियत खराब भएको कारणले होइन, हाम्रा दृष्टिकोणहरू, मान्यताहरू, प्रतिबद्धताहरू फरक फरक भएको हुनाले ती टकराएका हुन्। यो जुन समाज छ जहाँ यति धेरै विविधता, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक विभाजन छ, हामी सबैले एउटा खास पक्षको प्रतिनिधित्व गरिरहेका छौँ। हामी सबैले सबैको प्रतिनिधि बन्न सक्दैनौँ। आम रूपमा भन्दा त राजनीतिक दलले सबैको प्रतिनिधि, सबै वर्ग, सबै जाति, सबै क्षेत्रको प्रतिनिधित्व गर्छ भनिन्छ, तर त्यस्तो हुँदैन। यथार्थमा के हुन्छ भने सबै राजनीतिक दलले र सबै प्रत्येक व्यक्तिले प्रमुख रूपमा कसै न कसैको प्रतिनिधित्व मुख्य रूपमा प्रतिनिधित्व गर्छ र सहायक रूपमा अरूको प्रतिनिधित्व गर्छ। जब वर्ग विभाजित समाज छ भने सम्बन्धित दलले एउटा निश्चित वर्गको प्रमुख प्रतिनिधित्व गर्छ र अरूको चाहिँ सहायक प्रतिनिधित्व गर्छ। त्यस्तै नै उत्पीडित क्षेत्र जातिका हकमा पनि एउटा प्रमुखको चाहिँ मुख्य नेतृत्व गर्छ र सहायक रूपमा अरूको गर्छ। त्यो कारणले गर्दा पनि हाम्रा स्वार्थहरू, हाम्रा दृष्टिकोणहरूका अन्तरको कारणले ती टकराएर नै एउटा सहमति निर्माण गर्न ढिलाइ भइरहेको हो।
त्यसैले यहाँ बाहिर हामीले मिडियाहरू हेर्दाखेरि के पाउँछौँ भने नेताहरूले यो गर्न सकेनन् र अहिले एउटा मिडिया आतङ्क जस्तो पनि के मचाइएको सबै मान्य सदस्यहरूलाई अवगत होला र सबै व्यक्ति व्यक्तिका एसएमएस मेसेज त्यहाँ आउँछन् र तपाईँले संविधान दिने कि नदिने, सक्नुहुन्न भने तपाईँले भत्ता चाहिँ फिर्ता गर्ने कि नगर्ने भने अलि अपमानजनक ढङ्गले पनि त्यस्ता मेसेजहरू आउने गरेका पनि छन्। तर त्यो चाहिँ अलिकति सामान्य ज्ञान नभएका व्यक्तिहरूले अलि आवेगात्मक ढङ्गले त्यो आएको भन्ने चाहिँ मलाई लाग्छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ प्रश्न कसैले चाहेर नचाहेर मात्रै होइन, हाम्रा सबैका निश्चित मान्यताहरू छन्, प्रतिबद्धताहरू छन् र विभिन्न वर्गका स्वार्थहरू छन्। त्यसलाई कसैले पनि कुनै पनि राजनीतिक दलले व्यक्तिले तपाईँ हामीले छोड्न मिल्छ जस्तो लाग्दैन। त्यसैले त्यो टकराएको हो र हामीले गर्न खोजेको भनेको त्यसको बिचको संयोजन हो। त्यो गर्ने क्रममा हामीमा केही त्रुटि भएका छन् भने त्यसलाई हामीले सच्याउनुपर्छ। तर मेरो आशय के हो भने हामीले एकअर्कालाई आरोप प्रत्यारोप गरेर होइन, हाम्रा दृष्टिकोण वर्गीय स्वार्थहरू टकराएको कारणले मात्रै यो जटिलता आएको छ र त्यसको समायोजन गर्नको निम्ति हामीले ध्यान दिनुपर्छ। त्यसैले हामीले एक वर्षभित्र र यति अवधिभित्र सहमति कायम गर्न सकेनौँ भनेर हामीले हिंताबोधले ग्रसित हुने, निराश हुने, पलायन हुने होइन कि हामीले यसबाट पाठ सिकेर जुन विभिन्न वर्ग शक्तिहरू टक्राइरहेका छन् भने तिनको बिचको साझा बिन्दु के हुन्छ त्यो खोज्नेतिर हुनु हामीले ध्यान दिनु पर्यो। एउटा हाम्रो भनाइ पनि छ, भोकाएकाले डाँडा वारी खाउँ भन्छ, अघाएकाले डाँडा पारी खाउँछ भन्छ। त्यसले हाम्रो समाजमा जब पुरानो राज्य सत्ता, पुरानो समाज व्यवस्थाबाट फाइदा उठाउँदै आएको जुन वर्ग शक्ति छ त्यसले यो परिवर्तनको एजेन्डालाई अलि पर धकेलौँ, अलि ढिलो गरौँ भन्छ उसले। परिवर्तन पनि थोरै परिवर्तन होस् भन्ने चाहन्छ। जो उत्पीडनमा परेको छ, उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला, दलित, जनजाति, मधेसी लगायतका जुन समुदाय छन् उसले छिटो आफ्नो अधिकार प्राप्त होस्, बढी अधिकार प्राप्त होस् अथवा ओल्लो डाँडामै खाउँ भन्छ उसले। त्यसैले डाँडा वारी खाउँ कि डाँडा पारी खाउँ भन्नेहरूको बिचको एउटा विवाद भए जस्तै यो अहिलेको हाम्रो संविधान निर्माणको विवाद पनि त्यही हो। त्यसै भएको हुनाले हामीले एकले अर्कालाई दोषारोपण गर्ने कुरा नभइकन हामीले कुन वर्ग, कुन क्षेत्र, कुन जातिको प्रतिनिधित्व गरिरहेका छौँ ती स्वार्थ हामी मार्फत अभिव्यक्त भएका मात्रै हुन्। त्यसो भएको हुनाले यसलाई चाहिँ मध्यनजर गरेर म आग्रह गर्न चाहन्छु र संवाद समितिले पनि सहमति निर्माण गर्न नसक्नु पछाडि विविध स्वार्थहरूको जुन टक्कर त्यहाँ बनेको छ त्यसको समायोजन गर्न हामीले नभ्याएका हुन्, नसकेका हुन्।